नमः शिवाय, ओम नमः शिवाय। आध्यात्मिक चिन्तन र आध्यात्मिक साधनाका क्रमहरूलाई अगाडि लैजाने क्रममा फेरि आइपुगेको छु। यहाँहरूलाई सर्वप्रथम त म आध्यात्मिक स्वागत गर्न चाहन्छु र अहिलेसम्म भएका जति पनि क्लिपहरू छन्, जति पनि संवादका हाम्रा श्रृङ्खलाहरू छन्, त्यसलाई नियमित रूपमा हेर्दै र ध्यानका प्रक्रियाहरू जुन यसभन्दा अगाडि ध्यान कसरी गर्ने भनेर राखिएको छ, त्यसलाई कृपया दोहोऱ्याउन र त्यसलाई फलोअप गर्न म सादर निवेदन गर्दछु। र श्रृङ्खलाका अन्य श्रृङ्खलाहरू पनि यसरी नियमित आइराख्नेछन्। तसर्थ कृपया सबैले ओम सन्देश भन्ने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र मुख्य विषयवस्तुमा जाउँ हामी। यसमा मुख्य गरेर हामीले ध्यान के हो, ध्यान कसरी गर्ने, ध्यान किन गर्ने, ध्यान गर्ने क्रममा ध्यानलाई हामीले अहिले यहाँ मेडिटेसन भनेर बुझेका छौँ। मेडिटेसन ध्यानलाई आफूले ग्रहण गरेपछि यस क्रममा मनमा आउने विचारका श्रृङ्खलाहरू के कस्ता हुन सक्छन्, यस विषयमा हामी अगाडि बढ्दैछौँ। र जीवन र जगत, यो जीवन र जगत जति पनि हामीले बाहिर देखेका छौँ, यो जगतमा भएका कुनै पनि क्रियाकलापहरू एउटा ध्यान साधना गर्ने साधकलाई पनि स्वभावतः आउने गर्दछ। भन्न खोजेको सामाजिक हिसाबमा जति पनि विषयवस्तु, घरका कुरा होला, सरकारका कुरा होला, विश्वका कुरा होला, आर्थिक कुरा होला, सामाजिक कुरा होला, या कुनै पनि कुराहरू जुन एउटा सामान्य मान्छेलाई मनमा विचारमा आउने गर्दछ, एउटा साधकलाई पनि स्वतः मनमा आउने गर्दछ। किनभने हामीहरू समाजका एउटा अङ्ग नै हौँ, हामीहरू पनि समाजभन्दा बाहिर छैनौँ। यो कुरा हामीहरूले जहिले पनि याद गर्नुपर्छ र आफूलाई अरूभन्दा विशिष्ट, आफूलाई अरूभन्दा अलग ठान्नुपर्ने कुनै कारण आधार छैन। आफूलाई अरूभन्दा ठुलो ठान्नुपर्ने कारण पनि छ, तर यस मानेमा छ कि आफ्नो चिन्तन, आफ्नो विवेक, आफ्नो विचार, आफ्नो लक्षणको आधारमा केही विशिष्टताहरू यदि आफूमा झल्किँदै आयो भने स्वतः हामीले आफूलाई विशिष्ट भएको पनि थाहा पाउन त सक्छौँ। तर जब साधक एउटा ध्यानको अवस्थामा आफूलाई पाउँदाखेरि त्यस अवस्थामा उसले आफूलाई पनि सामान्य मानिस नै ठानेको हुन्छ, ठान्नुपर्छ। आफूलाई विशिष्ट ठान्नु पनि पर्ने कारण छैन। हामी पनि अरू मनुष्य जत्तिकै सामान्य नै हौँ। यो एकदम चिन्तनको एउटा विषयवस्तु यो पनि हो, किनभने सहजीकरण गर्नुपर्ने आज मुख्य विषय हुन गएको छ। हामीले जटिलभन्दा जटिल विषयलाई बनायौँ भने त्यो साधारणमा बोधगम्य मतलब बुझ्न सजिलो हुन सक्दैन। त्यो झन्झन भास्ट, झन्झन क्लिष्ट र झन्झन कठिनतिर भयो भने त्यो व्यक्तिले चुज गर्दैन। जस्तै समाजमा हामीले पुस्तकको कुरा गरौँ न, हामी चुटकिलाहरू, कुनै हँसी मजाक जोकहरू त्यस्तो पुस्तकहरू चाँडो किन्ने गर्छौँ। तर हामीले दर्शनका कुरा होइन, समालोचनाका कुरा, अलि विवेचनात्मक कुराहरू भयो भने हामी त्यो पुस्तकमा त्यति ध्यान दिँदैन, यसमा एकदम कम्प्लेक्स हुन्छ, दिमाग धेरै लाग्छ जस्तो सोचेका हुन्छौँ। त्यस्तै हामीले ध्यानको कुरा गर्दाखेरि पनि ध्यानको विषयलाई कम्प्लेक्स बनाउने होइन। आज एकचोटि हामी थोरै यो विषयमा जानुभन्दा अगाडि मैले हँसी मजाक भनेर मनोरञ्जनको हिसाबले जानुपर्छ भनेको होइन, तर अर्को अर्थमा यो मनोरञ्जन नै हो। यो मनोरञ्जन भनेको के हो भने मनलाई आनन्द दिने विषय, र त्यो पनि कस्तो आनन्द भन्दा सत्य रूपबाट, सत्य हिसाबले आनन्दित गराउने तरिका भनेको ध्यान हो। ध्यानले व्यक्तिलाई सही अर्थमा आनन्द दिएको हुन्छ, सत्य अर्थमा। त्यसैले यसमा कुनै पनि विषयलाई, कुनै पनि विषयवस्तुको बारेमा तथ्यसम्म पुग्ने तथ्यसम्म पुग्न खोज्ने र तथ्यमा पुगेर तथ्यलाई अँगालेर त्यसप्रति आफू दृढ रहने यो एउटा चिन्तनको प्रक्रिया पनि हो। तब व्यक्ति एउटा दृढ, एउटा चाहिँ निश्चित भएको अठोट, एकदम दह्रो खम्बा जस्तो हुन सक्छ कि उसलाई कसैले कुनै प्रश्न, कुनै कन्फ्युज गर्न या कसैले उसलाई चाहिँ भ्रमित गर्न सकिँदैन, सक्दैन। उसले त्यसपछि म को हुँ, म कहाँबाट आएँ, कहाँ जाँदैछु, यो संसारमा रहेका कुनै पनि विषयवस्तुको बारेमा उसलाई कुनै प्रश्न गर्न चाह्यो भने त्यस प्रश्नको लागि ऊ डटेर सामना गर्न, यानि कि डटेर त्यसको बारेमा व्यक्त गर्न सक्ने एउटा सक्षमतामा आएको हुन्छ। र ध्यानको उद्देश्य भनेको व्यक्ति चाहिँ एउटा दृढ व्यक्तित्वको विकास गरोस् भन्ने उद्देश्य हो। मैले यसो भनेर के भन्न खोजेको छु भने ध्यानको क्रियामा त व्यक्ति जान पर्छ, जान्छ नै, सँगसँगै त्यस ध्यानी साधक या ध्यान गर्ने व्यक्तिमा कस्तो किसिमका प्रश्नहरूले चाहिँ उसलाई आफूभित्र प्रश्न गर्न थाल्छ या आउन थाल्छ त, त्यसबारेमा हामीहरूले योभन्दा अगाडिका श्रृङ्खलाहरूमा पनि त्यही कुराहरू गरेका छौँ। ध्यानको बारेमा कुरा गर्दा म को हुँ, मातापिता को हुन्, मेरो अस्तित्व के हो, म कहाँबाट आएँ, म कहाँ जाँदैछु, यही प्रश्नहरू त हामीहरूको विचारमा आइरहेको हुन्छ। र त्यो प्रश्नलाई तपाईँको विवेकले यानि कि तपाईँको बुद्धिले या तपाईँको विचारले के ठान्दछ र त्यो कति सही छ, कति सही छैन र कति त्यसमा सुधार गरेर जानुपर्नेछ भने के सुधार गर्नुपर्नेछ, यो कुराहरूको लागि पनि तपाईँले एक त तपाईँभित्र रहेको तपाईँको तत्त्वलाई नै तपाईँले जागरण गर्ने या जगाउने या बिउझाउने जे भन्नुहोस्, त्यसलाई अगाडि ल्याउने जो कला हो या आर्ट हो या त्यो कार्यकलाप हो, त्यसको नाम नै ध्यान साधना हो। यसको लागि थोरै तपाईँले लक्षणहरू, सिम्टमहरूलाई विचार गर्ने। र अर्को एउटा कुरा, हामी जब शुद्ध छौँ सपनालाई पनि थोरै विचार गर्न थाल्नुपर्छ। जब साधक साधनाको हिसाबबाट त्यसलाई उपयोग गर्न थाल्छ, त्यसपछि उसले सपनालाई भनेको चाहिँ अब यो विपनाको झल्का मात्रै हो भनेर सोच्ने हिसाबमा जुन समाजमा चलेको छ त्यसबाट फरक हुन थाल्न पर्ने देखिन्छ। र सपनामा कस्तो खालको सपनाहरू आयो, के सपनाहरू आयो र के सपना देख्दाखेरि के किसिमको घटनाहरू घट्न पुग्दो रहेछ, त्यो कुराको पनि विचार गर्न अब साधकले थाल्नुपर्छ। र त्यो एउटा मार्ग निर्देशनको रूपमा त्यो कुराहरू लागू कति भयो कति भएन, सपनामा देखेका कुराहरू एउटा चलनमा पनि होला। तपाईँ हामी सबैले सपना देखेका हुन्छौँ, कति कुराहरू सपनाको पुग्छ, कति कुराहरू कसरी पुग्छ, सपनाको बारेमा धारणा समाजमा के छ त्यो पनि विचार गर्न सकिन्छ। र आफूलाई चाहिँ कसरी घट्छ त्यसबारेमा पनि थोरै जान्न थाल्नुपर्छ। आज मैले एउटा नयाँ कुराहरू जोडिराखेको छु। एउटा साधकले एउटा ध्यानमा रहन थालेपछि, ध्यान गर्न थालेपछि सपनालाई पनि विचार गर्न थाल्नुपर्छ भन्ने कुरा। सपना भनेको केवल विपनाको झल्का मात्रै हो भनेर यसलाई त्यत्तिकै वास्ता नगर्ने विषयको रूपमा नभइकन केही गम्भीरपूर्वक, केही गम्भीरता लिएर यसमा हेर्न थाल्नुपर्छ। साधकको लागि त्यो पनि एउटा लक्षण, निर्देशन, इसारा दिन सक्ने ठाउँ हुन सक्छ या हुन्छ भन्न सकिन्छ। अर्को विभिन्न ग्रन्थहरू, विभिन्न पुस्तकहरू, साथै गुरु भन्ने या शिक्षक भन्ने उहाँहरूसँग गएर सत्सङ्ग छलफल गरेर पनि त्यसबारेमा आवश्यक विचार, आवश्यक चिन्तन गरेर पनि आफूलाई अगाडि बढाउन सकिन्छ। यसो भन्दै आजको यो श्रृङ्खलामा मैले ध्यानसँग सम्बन्धित विचार श्रृङ्खला र सपनाको बारेमा विचार गर्नुपर्छ भन्ने मुख्य विषयलाई जोड दिएर आजको यो क्रियाकलाप गरेँ। कृपया तपाईँहरू सबैले ध्यान र आध्यात्मिकतालाई ग्रहण गर्दै आफूलाई शान्ति प्राप्त गर्नुहोस्। ओम नमः शिवाय, ओम नमः शिवाय।